कति गफ लाउँछौ भएको नभएको, रियल कुरा सुन सङ्खुवासभाको। विश्वको पाँचौं शिखर मकालु हाम्रो शिर हो। 7000 भन्दा माथिको चारवटा हिमाल त हाम्रै जिल्लामा छन्। विश्वको होचो उपत्यका हाम्रो आँगन। शिव पार्वती बस्ने गुफा हाम्रै जिल्लामा छ। शिवले नुहाउने धारा नै शिवधारा हो, त्यो पनि यहीँ छ। सतीदेवीको देब्रे आँखा त यहीँ पतन भएको हो, नपत्याए सिद्धकालीमा आएर हेर्दा हुन्छ। गणेशले वेद लेखेको भूमि सङ्खुवासभा हो, अरूले भनेको नटेर्दा हुन्छ। ताल पोखरी र कुण्ड त कति कति, झरनामा त हामी नुहाउन जान्छौँ। स्वाचीले खुकुरी, चैनपुरे करुवा, अल्लोको कोट र पाङमाली सरुवा, सभा खोलाको असाला माछा सङ्खुवासभालीले बाहेक अरू कसैले खान पाछ? बरफभन्दा चिसो पानी त वरुणमा बग्छ अनि सङ्खुवासभालीलाई सक्छ। सङ्खुवासभालीसँग गर्न सक्दैनौ सामना। गीत सुनेको होला नि, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भनेर साध्य छैन हौ। 32वटा गुराँस सुनेको होला तिमीहरूले, 29वटा त सङ्खुवासभामा फुल्छ। 431 जातको चराचुरुङ्गी त हाम्रै वनमा डुल्छ। रेड पान्डा र काँडे भ्याकुर यहीँ पाइन्छ। कालिजको मासु खाएर दाँत कोट्याउँदै हामी तिब्बततिर घुम्न गइन्छ। चिराइतो यार्सा गुम्बा 5 औँले ठुलो हो कति, बिखुमा पाखनबेत जडीबुटी त कति कति, एउटै घरमा अलैँची त कति फल्छ फल्छ। एक बोट रुद्राक्षको दाम मात्रै सुन्यो भने उस्तै मान्छे त ढल्छ। अलि वर्ष पर्ख साथी हो, 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाबाट नेपालभरि बिजुली बल्छ। अन्त्यमा प्लेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी, गफै गर्ने भए आऊ सङ्खुवासभा, बसौँला बातमारी। कति गफ लाउँछौ भएको नभएको, रियल कुरा सुन सङ्खुवासभाको। विश्वको पाँचौं शिखर मकालु हाम्रो शिर हो। 7000 भन्दा माथिको चारवटा हिमाल त हाम्रै जिल्लामा छन्। विश्वको होचो उपत्यका हाम्रो आँगन। शिव पार्वती बस्ने गुफा हाम्रै जिल्लामा छ। शिवले नुहाउने धारा नै शिवधारा हो, त्यो पनि यहीँ छ। सतीदेवीको देब्रे आँखा त यहीँ पतन भएको हो, नपत्याए सिद्धकालीमा आएर हेर्दा हुन्छ। गणेशले वेद लेखेको भूमि सङ्खुवासभा हो, अरूले भनेको नटेर्दा हुन्छ। ताल पोखरी र कुण्ड त कति कति, झरनामा त हामी नुहाउन जान्छौँ। स्वाचीले खुकुरी, चैनपुरे करुवा, अल्लोको कोट र पाङमाली सरुवा, सभा खोलाको असाला माछा सङ्खुवासभालीले बाहेक अरू कसैले खान पाछ? बरफभन्दा चिसो पानी त वरुणमा बग्छ अनि सङ्खुवासभालीलाई सक्छ। सङ्खुवासभालीसँग गर्न सक्दैनौ सामना। गीत सुनेको होला नि, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भनेर साध्य छैन हौ। 32वटा गुराँस सुनेको होला तिमीहरूले, 29वटा त सङ्खुवासभामा फुल्छ। 431 जातको चराचुरुङ्गी त हाम्रै वनमा डुल्छ। रेड पान्डा र काँडे भ्याकुर यहीँ पाइन्छ। कालिजको मासु खाएर दाँत कोट्याउँदै हामी तिब्बततिर घुम्न गइन्छ। चिराइतो यार्सा गुम्बा 5 औँले ठुलो हो कति, बिखुमा पाखनबेत जडीबुटी त कति कति, एउटै घरमा अलैँची त कति फल्छ फल्छ। एक बोट रुद्राक्षको दाम मात्रै सुन्यो भने उस्तै मान्छे त ढल्छ। अलि वर्ष पर्ख साथी हो, 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाबाट नेपालभरि बिजुली बल्छ। अन्त्यमा प्लेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी, गफै गर्ने भए आऊ सङ्खुवासभा, बसौँला बातमारी। कति गफ लाउँछौ भएको नभएको, रियल कुरा सुन सङ्खुवासभाको। विश्वको पाँचौं शिखर मकालु हाम्रो शिर हो। 7000 भन्दा माथिको चारवटा हिमाल त हाम्रै जिल्लामा छन्। विश्वको होचो उपत्यका हाम्रो आँगन। शिव पार्वती बस्ने गुफा हाम्रै जिल्लामा छ। शिवले नुहाउने धारा नै शिवधारा हो, त्यो पनि यहीँ छ। सतीदेवीको देब्रे आँखा त यहीँ पतन भएको हो, नपत्याए सिद्धकालीमा आएर हेर्दा हुन्छ। गणेशले वेद लेखेको भूमि सङ्खुवासभा हो, अरूले भनेको नटेर्दा हुन्छ। ताल पोखरी र कुण्ड त कति कति, झरनामा त हामी नुहाउन जान्छौँ। स्वाचीले खुकुरी, चैनपुरे करुवा, अल्लोको कोट र पाङमाली सरुवा, सभा खोलाको असाला माछा सङ्खुवासभालीले बाहेक अरू कसैले खान पाछ? बरफभन्दा चिसो पानी त वरुणमा बग्छ अनि सङ्खुवासभालीलाई सक्छ। सङ्खुवासभालीसँग गर्न सक्दैनौ सामना। गीत सुनेको होला नि, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भनेर साध्य छैन हौ। 32वटा गुराँस सुनेको होला तिमीहरूले, 29वटा त सङ्खुवासभामा फुल्छ। 431 जातको चराचुरुङ्गी त हाम्रै वनमा डुल्छ। रेड पान्डा र काँडे भ्याकुर यहीँ पाइन्छ। कालिजको मासु खाएर दाँत कोट्याउँदै हामी तिब्बततिर घुम्न गइन्छ। चिराइतो यार्सा गुम्बा 5 औँले ठुलो हो कति, बिखुमा पाखनबेत जडीबुटी त कति कति, एउटै घरमा अलैँची त कति फल्छ फल्छ। एक बोट रुद्राक्षको दाम मात्रै सुन्यो भने उस्तै मान्छे त ढल्छ। अलि वर्ष पर्ख साथी हो, 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाबाट नेपालभरि बिजुली बल्छ। अन्त्यमा प्लेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी, गफै गर्ने भए आऊ सङ्खुवासभा, बसौँला बातमारी।